चाहिँ आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ।
ल जाँदैछ।
सजना राई, तपाईँ मणिराज मगरलाई मेरो विवाहित पति हुन यो मेरो जीवनमा।
ल है, दुला राजाले आफ्नो दुलाई लिएर जानुभयो। आम्बो।
Hi everyone, welcome or welcome back to my channel. This is Miss Sajana, this is my channel. अनि हजुरहरूलाई थम्बनेल अनि टाइटल हेरेर थाहा भइसक्यो कि आज चाहिँ मेरो बिहे हो होइन। अनि केस पनि अघि बिहानै धुको हल्का सुकेको पनि छैन। अनि यति चाहिँ हामीले मेकअप गरेर भ्याइसक्यौँ होइन। अन्त साथीहरू मेकअप चाहिँ कम्प्लिट भएको छैन, यता त्यता लुज पाउडरहरू यता त्यता फ्याँक्नु पनि छ। अनि अहिले नै भरे अब के हो के हो जिन्दगीमा होइन। अनि म भ्याउँछु भ्याउँदिनँ, अहिले नै भ्लग चाहिँ स्टार्ट गरिराखेको, आफ्नै बिहेको दिन भ्लग त भिडियो त कसरी छुटाउने हो र होइन। अनि यो भिडियो चाहिँ एक्स्ट्रामा राख्छु होला सायद। अनि मेरो साथीहरू क्यामराम्यानमा नि आउनु भएको छ, अनि मेरो साथीहरूले नै भिडियो बनाएको पनि एक्स्ट्रा हाल्छु होला। अन्त साथीहरू त्यही छ है, बिहे भन्ने कुरा अब गर्नै पर्छ, हाँस्नु पनि होइन अरे हौ। अनि त्यही हो, भयो पाक्यो र।
डोल हाल्दा जानु पला।
यता मेरो साथीहरू क्यामराम्यानमा सुजन भट्टराई, सुँगुरको मासु, यहाँ रिता, उता मिलन होइन।
मासु खान आएको मासु
कालो देख्दैछु त।
यतादेखि चाहिँ उज्यालो देखिन्छ क्या होइन। म हिरो नि यतादेखि त हो क्या होइन, भन त।
ज्वाइँलाई
कस्तो हिँड्न
ज्वाइँलाई हिरो देखियो ज्वाइँलाई।
ज्वाइँलाई क्यामेरा, ए ज्वाइँलाई। अन्त साथीहरू आज त मेरो बिहे हो ए बिहे हो।
तर मैले मिस्टेक गरेँ नि त, करेन्ट चाउचाउमा झोल हाल्दैछु नि त, प्याज स्याज काटेर मैले त।
हो र
त्यो अर्को ठिक पारेको थियो, म त पकाउने होला भने पकाइदिएँ नि।
दुइटै हालेर पानी सुकाउँदैछु।
ठिक छ त, अनि नयाँ स्टाइलको खाऊ न त, करेन्ट चाउचाउ। अनि अरू चाहिँ सबैजना गइसक्यो होइन।
करेन्टमा।
अहिले हामी बाँकी भनेको यति चारजना, अनि बाहिर मेरो पापा र मेरो अङ्कल दुईजना हुनुहुन्छ। अरू सबै बिहे चर्चमा हुने हो नि त, त्यही भएर चर्च गइसक्यो होइन। हामी चाहिँ घरमै छौँ, अहिले भर्खर मेकअप गर्दैछौँ। अनि मेकअप गरेर नि यतिकै जाने, अनि हामी चाहिँ चर्चमा लुगा लाउनेवालामा छौँ होइन। अनि त्यही हो साथीहरू होइन। अनि यो भ्लग चाहिँ अब कहिले हाल्छु कहिले हाल्छु कसरी हाल्छु, एकछिनदेखि त सायद अब मेरो बिहे भएपछि मेरो हातमा फोन सोन पनि हुँदैन। अनि बहिनीहरूलाई जति भिडियो गर भन्छु, अब तिनीहरूले जति गर्छ त्यति नै हाल्छु होला है, नरिसाउनु होला। अनि यहाँ मेरो क्यामराम्यान साथीहरूले भिडियो बनाएको चाहिँ म एक्स्ट्रा हाल्छु होला नि, त्यो चाहिँ म एक्स्ट्रा हाल्नु पऱ्यो, एक्स्ट्रा। यो चाहिँ एक्स्ट्रा भयो, त्यो चाहिँ एक्स्ट्रा अर्डिनरीमा हाल्छु ल। नानाको मेकअप हुँदैछ साथीहरू है।
Good morning.
ऊ त्यहाँ आज त दिदीलाई बिदा गर्नलाई रेडी छ, मेकअप गर्दैछ होइन।
Good morning.
ए रुनलाई पो
गर्छु म त जाने बेला।
कस्तो अरे?
यसो गरेर
त्यस्तो गर्ने अरे। हाम्रो यता मेकअप आर्टिस्ट हुनुहुन्छ होइन, रिता सिस।
हामीले उता थाइल्यान्डदेखि
थाइल्यान्डदेखि मगाएको थाई मेकअप आर्टिस्ट। अनि म छु यता टक्कसँग होइन, जिन्दगीको गोरेटामा बेहुली हुनलाई रेडी।
बेहुलीलाई मेकअप हुँदैछ हाम्रो दिदीले। म चाहिँ मेकअप सकेर पनि जाँदैछु। हामी एकदम हतारमा छौँ होइन, अहिले केही पनि बोल्न सकेका छैनौँ हामी चाहिँ। त्यही हो, यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। मम्मी हेलो गर्नु न।
Hi hello.
छोरीको बिहे हुँदा कस्तो लागिरहेछ भन्नु न।
छोरीको बिहे हुँदाखेरि खुसी पनि छु, दुखी पनि छु।
अलिकति हेर्नु है। यहाँ हाम्रो एकदम राम्री राम्री नानाहरू हुनुहुन्छ। हेलो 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 सबैजना, हेलो हेलो। तर हेलो फेरि हिरोको इन्ट्री। यता खानेकुरा आउँदैछ। जय मसी जय मसी, कति लामो।
हेलो गाइस, म चाहिँ नवीन। देख्न सक्नुहुन्छ आज चाहिँ हाम्रो प्रिय भ्लगर दिदीको बिहे छ होइन। अहिले हामी त्यही मनाउँदैछौँ। म चाहिँ उता जाँदैछु है, तपाईँलाई म माथिबाट बिहेको नजारा देखाउँछु ल। मलाई थाहा थियो आज मैले भ्लग गर्नुपर्छ भनेर, हेर्न सक्नुहुन्छ हाम्रो बिहे हुने ठाउँ चाहिँ यस्तो छ। जन्तीहरू अघि आइसक्नु भएको छ। राम्रो छ नि वरिपरिको नजाराहरू। बेहुली रेडी हुँदै हुनुहुन्छ अनि यता नजारा छ नि, हाम्रो अङ्कलहरू अघि आइसक्नु भयो यता। हेलो अङ्कल, कस्तो?
एकदम ठिक छ। के कस्तो छ?
एकदम कस्तो?
कहिले हिजो आएको?
हिजो आयो अङ्कल।
कस्तो भयो यात्राहरू?
बुढी अङ्कल तपाईँहरू त सरासर आउनु भएर अलिक छिटो भयो होला कि, हामी भारी झार्दै आउँदा ठ्याक्कै 5 घन्टा।
तयारीहरू कस्तो भयो? 5 घन्टा लाग्यो है।
तीमाथि बाटो त्यस्तै अप्ठ्यारो, यो डाँडाहरू सब, यो सबै डाँडा घुमेर।
हामी पनि 7:30मा हिँडेको, अहिले आउँदा कति बजिसक्यो?
अहिले त 12 बजी होला अङ्कल। अब हामी चारजना, विशाल दादा, म, जिना दिदी, एसका दिदी।
को को आएको हिजो? ए अँ ल,
मेलिना दिदी पनि आउनुभयो कि, तर उहाँ चाहिँ अलिक छिटै आउनुभयो।
ए आज फर्किँदा मिलेर फर्किनु होला नि त होइन?
हजुर आजै फर्किन्छौँ हामी।
आज फर्किँदाखेरि भनेपछि 5जना त्यही उहाँहरू चर्चकै गाडीमा आएछ, चर्चकै गाडीमा आएछ।
हजुर हामी चारजनै फर्किन्छौँ, मेलिना दिदी घर जाने अरे। आएछ अहिले चाहिँ म ठ्याक्कै यहाँ आइपुगिसकेको छु। हामी बेकल यता माथि अङ्कलसँग गफ गरेर म चाहिँ आएँ होइन। आज चाहिँ म बेस्ट ब्लग। यहाँ हुनुहुन्छ हाम्रो प्यारी बेहुलीको आमा आन्टी, जय मसी गरिदिनु न। म यहाँ देखाउँदैछु हाम्रो यहाँ ब्युटिफुल दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ। ए जिना दिदी, मेलना दिदी, यस हाम्रो यहाँ ह्यान्डसम दादा यहाँ पनि दामी चल्दैछ। हेलो, यहाँ चाहिँ खाना खाइँदैछ हेर्नु होला। हेलो, यहाँ नि खाना खाँदै हुनुहुन्छ। हेलो सबैजनालाई। यता हाम्रो भेनाहरू हुनुहुन्छ। हेलो भेना।
फाइनल्ली गाइस
साथीहरू रेडी, बेहुली रेडी। यहाँ हेर्नु नि ब्याकग्राउन्डले गर्दा तर म अलिक नराम्रो देखेँ क्या हो, अलिक राम्री नै देखेको होला त रिता।
राम्रै देखेछस् नि,
हल्का हल्का टेन्सन पो हुनु थाल्यो त, टेन्सन टेन्सन हुन्छ त, माफ गर्नु होला मलाई, टेन्सन भयो।
माफ गर्नु होला।
ठिकै छ, अब चाहिँ ठ्याक्कै इन्ट्री हुन्छु।
कस्तो नराम्रो आएको। अहिले भरे पर एउटा भए नि मलाई सम्झिल, रिताले एउटा भिडियो पोस्ट गर्छ भनेर, बुझिस् नि।
ल ल ल
गर अलिकति यसो लिपस्टिक अलिक बनाउनु पर्छ होला ल तै। ल बेहुली कस्तो लागिरहेछ?
ल साथीहरू, म चाहिँ बेहुली भइसकेँ होइन। कतिको हृदय दुख्दैछ होला म बेहुली हुँदै गर्दा होइन।
ला
कोही कोही बेहुला हुन मन लागेकोहरूको हृदय दुख्दैछ भने चाहिँ कमेन्ट गर्नु है, कङ्ग्रेचुलेसन भनेर।
कमेन्टमा सन भनेर
अन्त अब चाहिँ मेरो हातमा फोन हुँदैन, अब चाहिँ म टक्कसँग बेहुलाको
बेहुली त घुम्न एकचोटि ड्रेस देखाइँदैन साथीहरूलाई।
यो भित्रको चाहिँ सबै निकालिदेऊ न ल एकचोटि।
ल अब मुनि ओइ कति राम्री देखेको नि।
ल
मेरो अङ्कल चाहिँ यहाँ ह्यान्डसम न ह्यान्डसम भएर आइरहनु भएको छ, म चिनिनँ। ए यहाँ आन्टी, हाम्रो नाना यहाँ, हाम्रो पापाको त कुरै नगरौँ, हाम्रो पापा यहाँ यस्तो, यहाँ हाम्रो देवाहरू हुनुहुन्छ। ए फेरि जन्तीहरू आइसक्नु भएको छ हाम्रो चाहिँ यहाँनिर चडक चडक भएर। हाम्रो नवीन भाइ हो, तिमी भ्लग गरिदेऊ न है, म नभ्याएर।
अहिले चाहिँ मेरो हातमा फोन परिसकेको छ अनि यहाँ जन्तीहरू चाहिँ आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। म यहाँहरूकै पुरानो भ्लगर हो, चिन्नुहुन्छ सायद। हेर्नु होला हाम्रो चर्चको डेकोरेट चाहिँ यस्तो भएको छ है।
बेहुलीको तयारी भइरहेको छ अनि पर चाहिँ बेहुलीको वेटिङ भइरहेको छ साथीहरू। जाँदैछु बेहुली लगेर। No nervous, no nervous.
No nervous, no tension.
अह अँ यार चिल, जस्ट चिल। अनि हामी चाहिँ गएको ल। यो त एकदम नर्भस पनि भएको छैन, केही पनि भएको छैन।
के हो नि, के हो के भइरहेछ। ओइ अल्झिन्छ एकदम बी केयरफुल भएर हिँड ल। ल जाँदैछ। म सुन्छु गाएको।
आमेन। प्रभुलाई महिमा भएको साँच्चै नै प्रभुको सृष्टि कति महान है। र अब हाम्रो बेहुला बेहुलीहरू बसिदिनु भन्दा चाहिँ हामी सबैजना बस्नेछौँ। र अब हामी अघि नै मैले भनेको थिएँ, हामी एकदम समय धेरै टाढो गइसकेको छ, काटिसकेको छ, त्यसले गर्दा एकदमै हतारमा छौँ। र अलिकति पनि समय ढिलो नगरिकन यो विभिन्न भूमिकाहरू नबाँधिकन अब हामी सिधा आराधनामा जानेछौँ। अनि यो आराधना चाहिँ।
इमानुएल फेलोसिप चर्चबाट पास्टर अनि विशेष आजको दुलहाको पास्टर हो र दुलहाको यहाँनिर काका हुनुहुन्छ, एल्डरजी हुनुहुन्छ। धेरै लामोबाट परमेश्वरले यसरी भाइ मणिलाई उनको सही करङ चाहिँ यो ठाउँमा दिनुभएको रहेछ। अनि परमेश्वरले हामीलाई यहाँसम्म ल्याउनको लागि सफलता गर्नुभएको छ। परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। विवाह कसरी सुरुवात भयो भन्दाखेरि चाहिँ विवाह परमेश्वर आफैले सुरुवात गर्नुभएको हो। अनि विवाह चाहिँ कस्तो हुनुपर्छ, सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटिलियोस्, किनकि दुराचारी र व्यभिचारीको इन्साफ परमेश्वरले गर्नुहुन्छ। यहाँबाट म आदरणीय विवाह भनिकन तपाईँलाई बताउन चाहन्छु। विवाह आदरणीय भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि परमेश्वरको इच्छा अनुसार जो आज भइरहेको छ, बहिनी सजिनाले भाइ मणिले भन्ने बित्तिकै कुनै पनि कुरामा उनले बुवा र आमालाई नसोधिकन गर्नु भएन, मण्डलीको पास्टरलाई नसोधिकन गर्नु भएन। भाइले पनि हामीलाई पास्टरलाई हेर्नु यति टाढाबाट लिएर आइकन यहाँनिर एउटा आदरणीय भएको छ। जब विवाह आदरणीय हुन्छ अनि उनको पछाडि आउने सन्तानहरूको जीवनमा पनि आदरणीय विवाह उनीहरूकोबाट पनि खुलेर जान्छ। त्यो विवाहमा परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। अनि त्यो विवाहलाई नि परमेश्वरले चाहिँ आजको दिनमा खोजिराख्नु भएको छ। अनि जुन विवाह आज यहाँ हुँदैछ, यो विवाह चाहिँ परमेश्वरको वचनमा लेखे अनुसार आदरणीय विवाह हुँदैछ। यो परमेश्वरको इच्छा र घर परिवारको सम्मत अनि मण्डलीको धर्मगुरुहरूको मन्जुरमा यो कुरा भएको छ। यसलाई भन्छ आदरणीय विवाह। अनि मानिसले भने यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछन्, किनभने तिनी पुरुषबाट निकालिएका थिइन्। हालेलुया। यो करङ भेट्नको लागि यति टाढाबाट आउनु पर्यो। राइट करङ चाहियो। धेरैचोटि अहिले राइट करङ नभएको कारणले, सही करङ नभएको कारणले गर्दाखेरि चाहिँ डिभोर्स भएको छ। तर भाइको करङ राइट भएको कारणले टाढा नजिकको कुरा भएन, तर राइट करङ्नी चाहियो। म छक्कै पर्दै थिएँ बाटोमा, यस्तो बाटो भएर आउँदै थिएँ हामी, भाइ मनी यति नम्र, मेरो दुलाई अथवा मेरो राइट करङ चाहिँ त्यहाँ छ, कुनै पनि मलाई दुरीले छेक्दैन, सल्लाह गरेर आउनुभएको छ। आज म यसमा प्राउड गर्न चाहन्छु, धेरै जवानहरूलाई म उत्साह गर्न चाहन्छु, तपाईँको राइट करङ जबसम्म पाउनुहुन्न तबसम्म धैर्य गर्नुहोस्। जब पाउनुहुन्छ दुरीले छेक्दो रहेन रहेछ प्रियहरू, दुरीले छेक्दैन। अनि मैले यहाँबाट सम्झिँदै थिएँ अघि बाटोमा आउँदाखेरि पनि होइन, एकदम सम्झिरहेको थिएँ मैले, हाम्रो प्रभु येशूले यति स्वर्गको वैभवलाई छोडेर एकदम तलभन्दा तल झरेर तपाईँलाई र मलाई दुलाई बनाउनु भएको छ। आमेन। अनि त्यो कुरालाई मैले सम्झेँ थिएँ, कताको युएसको मान्छे, कताको चिल्लो गाडीमा सरर सरर कुद्ने मान्छे, अनि यो उकाली र ओह्राली अहिले आउँदै झन्डै ओह्राली नै गयो। तर प्रभुले हामीलाई थाम्नुभयो। हालेलुया। प्रभुले हामीलाई छ्याप्पै समात्नुभयो। अनि भाइले कुनै पनि दुखमन गर्नुभएको छैन, होइन?
आजको हाम्रो पवित्र विवाहको हाम्रो विधि अझै बाँकी छ। तपाईँहरू बाहिर जतिजना बसिराख्नु भएको छ तपाईँहरूले धैर्य भएर बसिदिनुहोस्, हेरिदिनुहोस्। अनि तपाईँहरूले पनि हेरेर अनि जतिजना प्रभुमा विश्वास गरेर विवाह गर्नुभएको छैन भाइ बहिनीहरू, तपाईँहरूले पनि त्यो विधिलाई हेर्नुहोस् अनि असल मानेर तपाईँहरूले पवित्र विवाह।
मणिराज मगर, तिमी सजिना राईलाई मेरो विवाहित पत्नी हुनका लागि लिन्छु। यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबमा, रोगमा, स्वस्थतामा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु। मृत्युले नछुटाएसम्म प्रेम गर्नेछु र प्रशंसा हुनेछ र त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु। परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु।
आमेन। है, उहाँले भन्नुभएको छ है, दुःखमा सुखमा होइन, अभावमा अनि जस्तो अर्थ पनि मसँग राख्नेछु, तपाईँले सुरक्षा राख्नु पर्ने तपाईँको श्रीमतीलाई।
म सजिना राई तपाईँ मणिराज मगरलाई मेरो विवाहित पति हुनको लागि लिन्छु। यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वास्थ्यमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु। मृत्युले नछुटाएसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु र त्यस बेलासम्म म तपाईँलाई नै मेरो प्रेमको प्रतिज्ञा दिन्छु। परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु।
आमेन, धन्यवाद छ। अनि म तपाईँलाई छोटो भने आज दुलाको लागि छोरी दिने यहाँ अगाडि आउनु पर्यो नि त, छोरी दिने बाबुआमा पनि बेहुलीको हात चाहिँ बेहुला थमाइदिनुहोस् न, अनि करार पार्छु हामीहरू। बेहुलीको हात चाहिँ बेहुलाको हातमा हो, त्यसरी हो। धन्यवाद। ताली बजाउनु सबैजनाले है। उहाँले दिइसक्नु भएको छ। अब म करारलाई पक्का पार्छु। म छिटो छिटै सक्ने प्रयास गर्दैछु। उहाँले प्रार्थना गरिसक्नु भएको छ। यहाँ रिङ देख्दैछौँ, रिङको चाहिँ यहाँ चाहिँ अन्त छैन है। त्यसो भने लगाइदिनुहोस् ल, हुन्छ। सबैले ताली बजाइदिउँ न। सजिना छोरीले पनि अब अघि जस्तै भनेर, किनभने होइन, दुःखमा सुखमा अभावमा खाँचोमा म तपाईँसँग हेरविचार गर्नेछु, तपाईँसँग रहनेछु होइन भनेपछि तपाईँकै हुनेछु, तपाईँले नै प्रसन्न र खुसी पार्नेछु भनेर तपाईँ लगाइदिनुहोस् है ल। ताली बजाइदिनुहोस् सबैजनाले। अब दुलाले घोप्टो परिदिनुहोस् न। सबै ताली बजाइदिनुहोस्। लेया कि रायल रहेछ दुला, यसो रिङ लेया कि रायल रहेछ, लेया कि रायल रहेछ।
उहाँको दूरी धेरै लामो टाढा छ, त्यति कोसिस गर्दै गर्दा कुनै पनि बिचमा मिसअन्डरस्ट्यान्डिङ नदेखाओस्। प्रभु तपाईँ परमेश्वरसँग उहाँहरूको गहिरो प्रेम रहनेछ।
मत्ती 19:5 र 6 पढेँ मैले। र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुबा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछ। ती अब दुई होइन तर एउटै शरीर हुनेछ। यसै कारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। आमेन। है, आज हामी
ताली बधाई छ, बधाई छ, बधाई छ भन्नु न, बधाई बधाई छ, बधाई छ,
ल परमेश्वरले एकसाथ जोड्नु भएको छ यसलाई कुनै पनि नछुट्याओस्। परमेश्वरको नाममा, येशू ख्रीष्टको नाममा, आमेन।
दामी देखियो। सँगै निपायो।
र पुस्ता ठाउँमा आशिष पगाउने जोडी बन्न सक्नु भएको होस्।
के साह्रो राम्रो देख्यो। खानु न खानु, हेरौँ त खाएको।
यस्तो विकटभन्दा नि विकट ठाउँमा रहेर पनि परमेश्वरले चाहिँ
खानु न छिटो। खै ल खानु ल।
छिटो छिटो तिम्रो पनि है, छिटो
उहाँलाई एउटा असल ठाउँ यस्तो व्यवस्थित रूपमा लाँदै हुनुहुन्छ।
छिटो छिटो तिम्रो पनि है।
ल 3 वर्षपछि
र यहाँहरूले चाहिँ साँच्चै नै
ल
ल।
बुझ्नुपर्ने कुरा के छ भने हामी जब हाम्रो दौड धैर्यताको दौड्छौँ भने परमेश्वरले सफल बनाउनुहुन्छ।
ए के साह्रो राम्रो देखेको हौ। ए
र हतार गडबडी हुन्छ।
यता पनि खाने हुनुहुन्छ, यता खानु।
यसकारण बहिनी सजिना एप्रिसिएट गर्छु, धैर्यताको दौड दौड्नुभयो अनि जोही हाम्रो जोही साहबले पनि धैर्यताको दौड दौड्नुभयो र आज भेट्नु भएको छ आफ्नो जोडी र करङलाई।
यस्तो चिसो छ अहिले।
योभन्दा खुसीको कुरा केही पनि छैन। र फेरि पनि शुभकामना दिन्छु हाम्रो जोही साहबलाई।
किन तपाईँ नबोल्नु? ए खै हाम्रो मामा चाहिँ
अब यस पछाडि हाम्रो दुलहा दुलहीको हात।
हान्न यता।
हामीले शुभकामना पाइसकेका छौँ, उहाँहरूले शुभकामना दिएर गइसक्नु भएको छ। अब पालो आयो हाम्रो दुलहीबाट एउटा भजन उहाँले गाएर प्रभुको महिमा। यहाँ आइपुग्छ नि।
हुन्छ, विशेष गरी यहाँ पाल्नुभएको आदरणीय पास्टर बुवा अनि पास्टरनी मम्मी अनि जति पनि एल्डर बुवाहरू हुनुहुन्छ, डिकन अनि अगुवा अनि जति पनि मण्डली परिवार हुनुहुन्छ, सम्पूर्णमा मेरो जय मसीह। अनि हाम्रो निम्तोलाई स्वीकारेर जति पनि आउनुभएको हाम्रो छरछिमेक अनि हाम्रो नातागोता, हाम्रो इष्टमित्र अनि हाम्रो परिवारजन अनि सम्पूर्णलाई मेरो नमस्कार। अनि विशेष गरी यो माइक्रोफोन पाउँदै गर्दा अलिकति धन्यवादको कुरालाई जोड्न मन लाग्यो। विशेष गरी त म यता त पर सुन्दै हुनुहुन्छ या सुन्दै हुनुहुन्छ, यता भान्से टोलीलाई धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी चाहिँ उहाँहरू यस्तो जाडोको मौसममा पनि उहाँहरू एकदम हँसिलो मुहार गर्दै यता हेर्दै हुनुहुन्छ। घरिघरि यहाँ घुम्टो खोल्न साथ म उहाँहरूलाई हेर्दै थिएँ अनि उहाँहरू एकदम खुसीका साथ मिठो गरी सायद खाना पकाउँदै हुनुहुन्छ होला। अनि भान्से टोली सबैजनालाई एकदम धेरै धन्यवाद दिन्छु। अनि त्यसै गरी जति पनि बुफेमा बस्नुभएको दिदीबहिनीहरू हुनुहुन्छ अनि उहाँहरू कष्ट गरी यो जाडोमा सायद उभिएर उहाँहरू खाना बाँड्दै हुनुहुन्छ होला। अनि मलाई थाहा छ कि त्यो म पनि त्यही परिस्थितिबाट धेरै बुफेमा बसेर आएको छु अनि धेरै गाह्रो हुन्छ है। अनि हाम्रो महिला दिदीबहिनीहरूलाई बिहेको बेला साडी ओढाउँ भन्छ अनि अलिकति हिल लाउनुपर्छ अनि फेरि उभिराख्न एकदम गाह्रो हुन्छ। अनि उहाँहरू जति पनि उभिएर खाना बाँड्दै हुनुहुन्छ अनि बुफे टिम जति पनि मेरो साथीहरू हुनुहुन्छ अनि मेरो दिदीबहिनी सबैजनालाई पनि म धन्यवाद दिन चाहन्छु। अनि फेरि यता चिया टिमहरू रिसाइसक्नु भयो होला, बुफे टिम त उभि मात्रै राखेको छ, हामी त झन् हिँड्दै बाँडिराखेका छौँ भनेर। अनि हाम्रो चियामा जति पनि हुनुहुने दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि विशेष म धन्यवाद भन्न चाहन्छु। अनि जति पनि झन् सबैभन्दा बिहेमा सबैभन्दा समस्या चाहिँ हुने भनेको भाँडाकुँडा धुनेमा हो। अनि जति पनि दाजुभाइ दिदीबहिनीहरू भाँडाकुँडा धुँदै हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। म एकैछिनमा बिदा भएर जान्छु, उहाँहरूलाई व्यक्तिगत रूपमा धन्यवाद दिन पाउँदिनँ होला भनेर चाहिँ अहिले नै मैले धन्यवाद दिइहालेँ। अनि यो समय पाउँदै गर्दा चाहिँ मैले उहाँहरूलाई धन्यवाद दिइहालेँ। अनि उहाँहरूलाई धन्यवाद दिँदै गर्दा मैले हाम्रो पास्टर बुवाहरूलाई त झन् मैले छुट्याउनै मिल्दैन। अनि जति पनि आमा मण्डलीबाट आउनुभएको पास्टर बुवाहरू हुनुहुन्छ अनि शान्ति जीवनबाट आउनुभएको जति पनि पास्टर बुवा अनि हाम्रो जति पनि दिदीहरू अनि सबैजनालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि जति पनि हाम्रो निम्तोलाई स्वीकारेर उहाँ कालिम्पोङबाट आउनुभएको हाम्रो एल्डर बुवा अनि हाम्रो दाजु हुनुहुन्छ उहाँलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु। हाम्रो निम्तोलाई हामीलाई आशीर्वाद दिनलाई तपाईँहरू एकदम टाढाबाट आउनुभएको छ, सबैजनालाई धन्यवाद दिन्छु। अनि खासै म धन्यवाद दिनलाई चाहिँ उभिएको होइन, विशेष गरी अहिले भर्खरै मैले अधिकार पाइसकेको छु मेरो श्रीमान भन्नलाई। अनि मैले चाहिँ मेरो श्रीमानको लागि चाहिँ एउटा डेडिकेट गरेर एउटा गीत गाउनलाई चाहिँ म उभिएको थिएँ। त्यही समयमा मैले यो धन्यवादको कुरालाई पनि जोड दिइहालेँ। हुन्छ, म ट्र्याक बजाइदिनलाई चाहिँ म
आज मैले पाएँ जीवनको खुसी ईश्वरबाट तिमी। यो मेरो जीवनमा
दिनुभयो तिमीलाई, अब जिउनेछु यो जीवन तिमीसँग, तिम्रो सहयोगी बनी हिँड्नेछु तिमीसँग, अब जिउनेछु यो जीवन।
त्यही हाम्रो सकेर सबै कुराहरू सकेर है भिडियो गर्नु।
हामीलाई चाहिँ बेहुलीसँग टिकट काट्ने, टिकटै काट्नुपर्छ फोटो खिच्नु आउने रहेछ हौ।
खै
आज चाहिँ टिकटै काट्नु पर्ने रहेछ। खै आशा
म चाहिँ बेहुलीसँग फोटो खिच्नु नपाएर रिस उठिरहेको छ है।
यहाँनिर चाहिँ फोटो खिच्ने कार्यक्रमहरू भइरहेको छ।
होइन होला,
यहाँ चाहिँ हो
यो होइन होला।
यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रमहरू भइरहेको छ हैन। यसो हेर्दाखेरि चाहिँ यसो भइरह। यहाँ चाहिँ हाम्रो पूजना हुनुहुन्छ, यहाँ हुनुहुन्छ मेरो दादा।
हामी कसो भयो?
खै के काटियो? ल ल ल ल ल ल ल ल ल के खाउँ के खाउँ? यहाँ केक काट, सबैलाई दिनु ल केक चाहिँ।
दिदीलाई त हाल्नु न।
आफै कति छिटो खाएछ नि,
ह्याप्पी म्यारिड लाइफ कान्छीलाई।
कति छिटो खाएछ हौ। यहाँ चाहिँ यहाँ केक काट मिठो रहेछ, खाएकै छैन मैले। हेलो, किन यस्तो? ल ल ठिक छ, गफ गर्दै ठिक छ ठिक छ, गफ गर्नु। यता चाहिँ यस्तो काम हुँदैछ हाम्रो दाजुहरू चाहिँ आमा नि, हाम्रो दाजुहरू चाहिँ अब भाँडा माझ्दै हुनुहुन्छ। यहाँ माथि तताउने कार्यक्रम हुँदैछ होइन, म त देखाउँछु है। तताउने कार्यक्रम हुँदैछ यहाँ माथि चाहिँ दुईजना, यहाँ चाहिँ दुईजना धुँदै हुनुहुन्छ। हजुर यहाँ चाहिँ त्यही भन्नुपर्छ होला। अब बिन्द्याले मलाई केक दिने कार्यक्रमहरू भइरहेछ।
के खाने काम
सैमन दाजु केक खानुभयो?
खानुपर्छ सानो हातमा दिनु।
खानु न। ऊ नाना के खानुभयो? खाने? अङ्कल के खानु न भित्र?
भयो।
खानु न हौ।
मलाई फोटो नखिचेको होइन, पुग्छु पो म।
न अब खिच्नुपर्छ हामी,
पठाइदिएँ बहिनी त्यो, ल उयो नानाहरूको त्यो खिचेको नि पठाइदिनु ल।
हाम्रो खिच्नुपर्छ अब, एकछिन बस्नु न। यहाँ चाहिँ चिया पिउने कार्यक्रम हुँदैछ। यहाँ सबैजना चिया ऊ हेलो हेलो, ए राम्री न राम्री, कसले हो अन्त यस्तो राम्रो चुज गरिदियो।
ए कसले यहाँ हाम्रो पूजना सिरियस के भयो? कस्तो लागिरहेछ तिमीलाई अहिले?
खुसी, एकदम खुसी।
यहाँ हाम्रो नानीको त के कुरा गर्नु अघि नै त यहाँ सबैजना यी त्यो यहाँ के गर्दैछ, केक खाइसक्यौँ हामीले, सक्यो केक। अब
एकछिन एकछिन, भाइले पनि खुवाएको छैन, यो देखेको छैन। लुन्नु उता उता जाओस्।
फेरि वान सेकेन्ड। ज्ञानी मान्छेहरू
गयो, जीवनभरि यस्तै चलिरहोस्। आमेन।
बेहुलीहरू चाहिँ यहाँ खाना खाने क्रम चलिरह,
पहिलो प्रेम भनेर प्रभुले त्यतिकै भनेको होइन कि, परमेश्वरले पहिलो प्रेम भनेर त्यतिकै भनेकै होइन कि। यो प्रेम हेर्नुहोस्
खानै मजाले भेना
फाइनल्ली हामी अहिले अब दुलहीलाई लिएर जाने तर्खरमा छौँ र लगभग सबै पवित्र आदरणीय विवाह सकिएको अवस्थामा हो यो सिन। र यसरी दुलाको बाबा अनि ज्योति भाइ हुनुहुन्छ, या पास्टर दिल्ली हुनुहुन्छ ओहायो कोलम्बस, र दुला हुनुहुन्छ मणिराज मगर, उहाँ पनि ओहायो कोलम्बस, र एल्डर बाउ लक्ष्मण मगर, उहाँ पनि कोलम्बस ओहायोबाट। उहाँहरू यति हतारमा हुनुहुन्छ अहिले, अब छिट्टो जाने छिटो जाने है दुलाहीलाई लिएर। अनि क्रिस्ट येशूको पो याद आयो है, उहाँ पनि होइन हामी दुलाही हुन् होइन त, उहाँले पनि पर्खिरहनु भएको छ। त्यसरी नै यहाँ दुलाले पर्खिरहनु भएको छ एकछिन। हाँस्नुभयो हुन्छ, रमाउनु हुन्छ नि दुलाई, कहाँ रुन्छ दुलाई? दुलाई त रमाउने हो नि, दुला राजा आएको बेला त कहाँ रुने? ओ खुसी भएर जाने हो, खुसियाली भएर जाने हो। रमाइलो, बिस्तारी है, बिस्तारी बिस्तारी बिस्तारी। ल है, दुला राजाले आफ्नो दुलाई लिएर जानुभयो।
एकछिन त्यो भाइ त्यो सिटलाई अगाडि बनाऊ।
एकछिन यहाँ आउने, एकछिन है,
मिल्दैन।
एकछिन।
दुला रियल दुलासँग भेटाइदिनु गर्नुहुन्छ, आनन्द मनाउँछ।
दुलै होइन, दुलै रानी यहाँ आएपछि, दुला राजा यहाँ आएपछि आमा आएर भेट्ने, छोरीलाई यसो बिदाई माया गर्ने ल है, सधैँको लागि बिदाई होइन त, फेरि आउनुहुन्छ नि त है।
ढुक्क मानेर
माया है,
ज्वाइँको हातमा दिइसकेको छ,
ज्वाइँ पाएको खुसियालीमा। ल ल, मैले भनेअनुसार गर्नुहोस् ल है।
चिन्ता शङ्का नै हुँदैन नि त।
यहाँ रेडी छ हेर्नुहोस् त,
त्यो सिट अगाडि सार्नुपर्छ, अगाडि
त्यहाँ रेडी गर्नुहोस् ल, माया गरेर बिदाई गर्नुहोस् है मम्मी। यस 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 यस।
यो हो साँचो प्रेम भनेको। रोएन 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 रोएन,
रोएन रोएन रोएन।
बिस्तारी बिस्तारी हाँस्यो। अब
अर्को को जान्छ यहाँ?
छोरी को जान्छ यसमा?
अरू को जान्छ?
को जान्छ छोरी लिएर?
है।
Bye bye.
ल
यहाँ अगाडि पछाडि जाने होइन?
हुन्छ होला,
सुन्नु न,
ठिक छ ठिक छ ठिक छ, केही छैन। ल बन्द रहेछ यार। भाइहरू नरुनु है, दिदी बहिनीहरू नरुनु है। हजुर हो।
र त पुऱ्याउनु पाएको त। हामी यहाँ अब चाहिँ लगभग आइपुग्यौँ तल होटल पोखरेली। म देख्दैछु कि छुइनँ हौ? म देख्दैछु।
अन्धकार ए देखिरहेको।
अनि सजिनालाई लिएर यहाँ हामी चाहिँ अब माइती पक्षबाट आएको नि त। अनि फेरि हामी चाहिँ आइपुग्यौँ। अँ जाडो त बेहुलाले त त्यति त अनि नगरी त म यहाँ म खिच्दैछु। जाउँ।
अर्को खण्ड चाहिँ मैले पढिनँ र पनि पढिराख्नु पऱ्यो। यसरी त्यही त्यसको अन्तिम भाग, आफ्नी आमाको मृत्युपछि इसहाकले सान्त्वना पाए। एउटा श्रीमतीबाट चाहिँ हरेक कुराको सान्त्वना मिल्ने रहेछ। आमेन। यो खण्डबाट परमेश्वरलाई धेरै धन्यवाद। हामीले निरन्तर परमेश्वरसँग प्रार्थना गरिरहेका थियौँ र प्रभुलाई धन्यवाद पनि दियौँ। ल आउनुहोस्, हामी प्रार्थना गरौँ। ल, अति नै दयालु सर्वशक्तिमान जिउँदो परमेश्वर, हामी तपाईँलाई यस घडी हृदयदेखि धन्यवाद दिन्छौँ।